भनेपछि अब विद्यार्थीहरूलाई आफ्नो काम गरेर होइन पढ्दै सिक्दै कमाउँदै गर्ने वातावरण नगरेसम्म विद्यार्थी अब नेपालमा बस्दैन।
युनिभर्सिटी सुधार्नको लागि के गर्यो भने सुध्रिन्छ?
एउटा कुनै देशको नाम नलिउँ, त्यहाँ के गरिन्छ भने 12 कक्षा फेल हुने विद्यार्थीलाई, फेल भएको विद्यार्थी पास भएकाले त बिए एमएतिर जाने भयो, फेल भएको विद्यार्थीले के गर्ने भन्दाखेरि तैँले एक वर्षमा फेरि जाँदे, एक वर्षमा खेती किसान उद्योग वाणिज्यमा उसलाई चाहिँ नि इन्टर्नसिप पढाइदिन्छ, ल जा काम गर, त्यहाँ तलब खुवाइदिन्छ।
नयाँ करिकुलम बनाउन रोक्यो केले त? र नदिनको कारण के? अब जस्तो भनौँ न, राम्रा राम्रा चाहिँ करिकुलमहरू जस्तो एआईका कुराहरू, मल्टिमिडियाका कुराहरू, 3D एनिमेसनका कुराहरू, अनि एन्टरप्रेनरसिपका कुराहरू, अब हाम्रो देशको निड बेस र रिसोर्स बेसबाट चाहिँ आउने चिजका करिकुलमहरू बनाएर जानलाई रोक्यो के त डाक्टर साहब?
अब यसमा
नमस्ते डाक्टर साहब, आराम हुन्छ नि?
नमस्कार, एकदम ठिक छ, राम्रो छ।
अब हजुरको चाहिँ यो धेरै लामो समय यो युनिभर्सिटी जब पनि गर्नुभयो होइन, र अहिले पोखरा युनिभर्सिटीबाट अवकाश लिनुभएको छ 4 वर्षको कार्यकालपछि होइन। अब हामीले मार्केटमा हेर्दा चाहिँ के छ भने एकदम सफलताको साथ आफ्नो कार्यकाल सिध्याउनु भएको भनेर मैले बुझेको छु र त्यो इन्फर्मेसन छ। आजको हाम्रो टक सो चाहिँ यो युनिभर्सिटी अफ थ्री जेनेरेसन, यो भनेको चाहिँ तिनवटा जेनेरेसनको एउटा युनिभर्सिटी, एउटा थलो। र हामीले आजसम्म भन्दै आयौँ शिक्षा कस्तो हुनुपर्छ भन्दाखेरि युनिभर्सिटी भन्न साथ युनिभर्स, संसारको जुनसुकै ठाउँको शिक्षा पनि एउटै हुनुपर्छ। युरोपको एजुकेसन, अमेरिकाको एजुकेसन, नेपालको एजुकेसन र नेपालको नागरिक, युरोप अमेरिकाको नागरिक एजुकेसन सबैको लागि एउटै हुनुपर्छ। एउटै भने मतलब एउटा युनिभर्स टाइपको हुनुपर्छ। र अब विशेष गरेर यो संस्थाले, हाम्रो युनिभर्सिटी अफ थ्री जेनेरेसनले के गर्दै आएको छ भने हामी यो आजसम्म छ नि हरेक दिन 3500-3500 युथहरू आउट अफ नेपाल भइरहेछ पढ्नुको नाउँमा। र नेपालमा भइरहेको छ नि युनिभर्सिटीहरू लगभग 21वटा होला होइन,
सबै गरेका
14वटा चाहिँ हाम्रो स्टेट युनिभर्सिटीहरू भयो, अनि त्यसपछि प्रोभिन्स र
त्यही होला, त्यो
यो युनिभर्सिटीहरूमा अहिले कोही युनिभर्सिटीहरूमा लगभग 2400 भने मतलब 2000, 5000, 6000 युनिभर्सिटीमा स्टुडेन्टहरू चलाइरहेको अवस्था। फेरि टियुले चाहिँ एराउन्ड 80% लगभग टोटल उसमा चाहिँ कभर अप गरिरहेछ, लगभग 5 लाख स्टुडेन्टहरू त्यहाँ छन्। नेपाल फेरि देश त सानो, युनिभर्सिटी धेरै भन्ने राजनीतिज्ञहरू भन्नुहुन्छ। फेरि हाम्रो भनाइ के छ भनेदेखि संसारको हाम्रै जति भूगोल भएका देशहरू जहाँ चाहिँ हाम्रै जति नै पपुलेसन भएको देशहरूमा नि हजारौँ युनिभर्सिटी अटाइरहेछन्। अनि हाम्रो राज्यले र हामीले भन्ने चलन के रह्यो भने हामी युनिभर्सिटी कस्तालाई भन्ने गऱ्यौँ भनेदेखि यो हाम्रै देशको प्रोफेसरहरूले पढाउने, टिचिङ गर्ने र हाम्रै देशको नागरिकले पढ्ने। र हामी युनिभर्सिटी भन्न साथ संसारको मान्छे यहाँ आउने, स्टडी गर्ने र संसारको मान्छेले पढ्ने र पढाउने खालको चाहिँ हुनुपर्छ भन्ने मान्यता हो। त्यो युनिभर्सल प्रुफ पनि छ। अब सबभन्दा पहिला चाहिँ यो सबै विषयहरूमा हाम्रो करिकुलमको बारेमा, हाम्रो युथहरू बाहिर गएको बारेमा र यही देशमा एन्टरप्रेनरसिपको चाहिँ कसरी डेभलप गर्ने सक्छौँ भन्ने बारेमा र एडुकेसन हाम्रो निड बेस र रिसोर्स बेसबाट कसरी चलाउने भन्ने बारेमा हामी अहिले छलफल गर्छौँ। सबभन्दा पहिला हजुरले चाहिँ छ नि एउटा सानो आफ्नो छोटो परिचयबाट यो कार्यक्रम सुरु गरौँ अथवा टक सो गरौँ। यो चाहिँ के छ नि, यो मैले एउटा इन्टरभ्यू जस्तो पनि होइन, यो त कस्तो छ नि आइडिया सेयरिङ गर्ने हो। मलाई पनि एउटा प्राइभेट सेक्टरको आइडिया छ र हजुरले एउटा यो युनिभर्सिटी लेभलमा पदाधिकारीदेखि लिएर टिचिङ जबमै पनि धेरै लामो समय गर्नुभएको भएर त्यो अनुभव छ। यही बारेमा हामी सेयरिङ गर्न खोजेका छौँ। अब हजुरको एउटा आफ्नो सर्ट स्टोरीबाट सुरु गरौँ।
हस्, नमस्कार। वास्तवमा म चाहिँ के भन्दाखेरि एसएलसी परीक्षा दिएर रिजल्ट नआउँदैदेखि स्कुल शिक्षणमा सुरु गरेको मास्टर हो र करिब आज चाहिँ नि त्रिभुवन विश्वविद्यालयमा पढाएको 38 वर्ष पढाएँ होला, तर टोटलमा पढाउँदाखेरि चाहिँ 50 वर्ष जति मैले पढाएँ होला हरेक स्कुल लेभलदेखि। र मैले विद्यावारिधि बनारस हिन्दू युनिभर्सिटीबाट प्रारम्भिक बाल विकास, जुन बेला नेपालमा पिएचडी नै सुरु भएको थिएन त्यो बेला मैले एजुकेसनमा त्यसरी चाहिँ नि विद्यावारिधि गरेँ। त्यसरी चाहिँ प्रारम्भिक बाल विकाससँग सम्बन्धित संस्थाहरूसँग पनि आबद्ध भएर धेरै देशहरूको अनुभव चाहिँ सेयर पनि गरेँ मैले। जहाँसम्म त्रिभुवन विश्वविद्यालयमा हुँदाखेरि चाहिँ त्रिभुवन विश्वविद्यालयको प्रोक्टर, त्यो बेला प्रिन्सिपल समेतको जिम्मेवारी लिएर मैले काम गरेँ। त्यसपछि धेरै वर्ष बसिरहेको थिएँ, फेरि चाहिँ मलाई विश्वविद्यालयमा जाने कुराहरू आयो। जहाँसम्म पोखरा विश्वविद्यालयको कुरा छ र विश्वविद्यालयमा धेरै परिवर्तन छ, जहाँ अनुसन्धान हुँदैन, जहाँ होइन त्यो विद्यावारिधिका कार्यक्रमहरू हुँदैन। विद्यावारिधिको कार्यक्रमको पहिलो सर्टिफिकेट मैले वितरण गरेँ हो पोखरा विश्वविद्यालयमा गएर। भनेपछि विद्यावारिधि खुल्या थियो, माथि विद्यावारिधि गरेँ, तर के भने त्यो विद्यावारिधि लागू लगाएर मैले के गरेँ त चारवटै फ्याकल्टी अन्तर्गत अब विद्यावारिधि त्यहाँ सुरु भइसकेको छ, त्यो अवस्था चाहिँ सुरु गरिदिएको छु। र पोखरा विश्वविद्यालयमा भनौँ न पाठ्यक्रम पनि 12-15 वर्षदेखि पाठ्यक्रम चाहिँ नि रिभिजन गरेको छैन, पुनरावलोकन गरिएको थिएन। मैले यसो पाठ्यक्रमको अध्ययन गरेँ, यो त पाठ्यक्रम भन्न लायकै छैन। अनि त्यसलाई फेरि हरेक फ्याकल्टीको गरेर पाठ्यक्रम पनि पुरै परिमार्जन गरिदिएँ। त्यो मेरो अनुभव, मेरो आफै पनि पाठ्यक्रम तथा मूल्याङ्कनको चाहिँ म चाहिँ प्रोफेसर भएको नाताले पनि म त्यता मलाई सजिलो पऱ्यो, त्यता अगाडि बढाइदिएँ मैले। त्यति मात्रै होइन, जस्तो डाक्टर साहबले भन्नुभयो अबको शिक्षालाई त्यो के भन्दाखेरि उद्यमशीलतासँग गाँस्नै पर्छ। नेपालमा पहिलोपटक ब्याचलर इन एन्टरप्रेन्योरसिप डेभलपमेन्ट पनि पोखरा विश्वविद्यालयले सुरु गर्यो र त्यसबाट उनीहरूले एकजना विद्यार्थीले परियोजना के तयारी गर्छ विद्यार्थीहरूले, त्यसपछि उसको पहिलो कार्यक्रम उद्घाटन भएपछि म यता आएको। भनेपछि अब विद्यार्थीहरूलाई आफ्नो काम गरेर पढ्दै सिक्दै कमाउँदै गर्ने वातावरण नगरेसम्म विद्यार्थी अब नेपालमा बस्दैन। मेरो अनुभवमा के हुन्छ भने हाम्रो पाठ्यक्रममा अब पनि परिमार्जन गर्नुपर्ने, उद्यमशीलता हरेक विषयमा कुनै न कुनै प्रोजेक्ट गर्ने, त्यो प्रोजेक्ट अवधिको लागि हामीले सपोर्ट गर्ने, सरकारले हेरिदिने होइन, सरकारले हेर्दैन, चिया खाने पैसा त कमसेकम दियोस् नि त सरकारले होइन। भनेपछि अब पहिला के थियो भने शिक्षाशास्त्रतिर पनि अभ्यास शिक्षण भनेर भन्छ, अभ्यास शिक्षण भन्छ, अनि अभ्यास शिक्षणको 30-40 दिन काम गऱ्यो, प्र्याक्टिस टिचिङ गऱ्यो, पढा त्यो थियो, त्यो होइन। अब अनि इन्टर्नसिप गर्नुपर्छ। इन्टर्नसिप गरेर उसले फुल टाइम, मैले एउटा नयाँ कोर्स चाहिँ सुरु गर्न खोजेको हो पोखरा विश्वविद्यालयमा, सायद भविष्यमा सुरु हुन्छ होला। हाम्रो विश्वविद्यालयले त्यसको बेरी विश्वविद्यालयका कलेजको पेरिफेरीमा भएका जुन स्कुलहरू छन् तिनीहरूको शिक्षाको पनि ग्यारेन्टी लिनुपर्छ कि तिनीहरू तालिम दिनुपर्छ त्यहाँ कहाँ। अब त्यो सरकारले कहाँ कहाँ गएर त्यो शाखा खोलिदिने होइन। भनेपछि त्यो शिक्षाशास्त्र भनेपछि हामीले पनि के गर्न खोजेका छौँ भने शिक्षकलाई तालिम दिने होइन, त्यो स्कुलमा कस्तो भएको छ रिजल्ट गर्ने, अनि स्कुल कल कारखाना उद्योग जुन जुन क्षेत्रसँग सम्बन्धित पढाइ हुन्छ ती मान्छेलाई पुरानो एनडिएसको सम्झना आउँछ मलाई होइन, राष्ट्रिय विकास सेवा, त्यसो गएर गऱ्यो भने उनीहरूले कमसेकम समाजमा परिवर्तन ल्याउन सक्छन्।
डाक्टर साहब, एउटा कुरो हामीले छ नि यो पोलिटिकल पार्टिजहरूलाई देश बनाऊ भनेर 4 वर्ष टाइम दिन्छ हो। र हामीले युरोप अमेरिकातिर हेऱ्यौँ भने लगभग 18-20 वर्षमा त्यो देशै कायापलट भएको छ। र हजुरको टाइममा छ नि मलाई लाग्छ कि एउटा भिसीले चाहँदाखेरि एउटा युनिभर्सिटी बनाउने टाइम 4 वर्ष काफी होइन?
4 वर्ष काफी हो,
तर किन सकिँदैन?
यस कुरा के रहेछ भने म मेरै उदाहरण लियो भने म भिसी भएको 7 महिनापछि रजिस्ट्रारलाई नियुक्ति दियो, त 7 महिनासम्म त कार्यकारी बसेन, रजिस्ट्रार सदस्य सचिव हुन्छ। अनि हुँदा हुँदा मेरो 9 महिना बाँकी थियो, काम नगर्नु भनेर अरू विश्वविद्यालयको सरह मलाई पनि पत्र पठाइयो र मैले त्यसको लागि 3 महिना कुरेर होइन रहेछ यो विश्वविद्यालय 9 महिना बाँकी रहेछ, गल्ती हो भनेर अर्को पत्र पठाउन लगाउनु पर्यो मैले।
अनि भिसी त एक्जिक्युटिभ पोस्ट हो, अनि एक्जिक्युटिभ पोस्ट हुँदा हुँदै त कसले पठायो चिठी र अनि फेरि भिसी हुँदा हुँदै भिसीले काम गर्न पाउँदैन भनेदेखि अनि त्यो युनिभर्सिटी बन्छ कसरी?
कार्य एकदम सही कुरो। अरू विश्वविद्यालयमा के भएछ भने 1 महिना 1.5 महिना बाँकी रहेछ, त्यस्तो लेख्नै नहुने कुरो। अब मन्त्रालयले के लेखिदियो भने अब आइन्दा दीर्घकालीन असर पर्ने कुनै पनि काम नगर्नु भनेर लेखिदियो।
मन्त्रालयले त्यो राइट छ।
अब त खै अब त अब लेखिदियो, लेखेपछि त लेख
होइन, फेरि हामीले त युनिभर्सिटीले के छ नि, यो अटोनोमी हो, अटोनोमस हो, राइट, कसैले छैन भने।
अटोनोमी हो, राइट छैन, कसरी राइट छ?
अनि शिक्षा मन्त्रालयले कसले लेख्यो त?
अनि एकजना सहसचिवले के भनिदिएछन् भने कुनै सहसचिवले होइन पोखरा विश्वविद्यालय छुट्टी छ नि, उसको नाम पनि राखिदिनु पर्यो, राखिदिएछन्। मेरो जहाँ 9 महिना बाँकी छ, अरूको 1.5 महिना बाँकी छ, ल 1 महिना बाँकी भएको भए ल ठिक छ, दीर्घकालीन असर पर्ने काम नगर्नु होला, 9 महिना बाँकी हुँदा गर्ने। अनि मैले शिक्षा मन्त्रीलाई भन्नु परेको छ, अगाडि भनेको छु, तपाईँले नियुक्ति दिनुहोस्, त्यसपछि काम नगर्ने पत्र पनि साथैमा दिनुहोस् न, भइगयो नि, किन 3 चाहिँ 9 महिना 4 वर्ष काम नगर्ने गरी नियुक्ति गरिरहेछ भन्नुहोस् भन्न पनि बाध्य भएको छु म। तितो सत्य हो यो।
भनेपछि यो भिसीलाई काम गर्ने इन्भाइरोमेन्ट छैन
छैन। पुरै तपाईँको यता हेर्दाखेरि राजनीतिक दलहरूको तालिम केन्द्र हो त्यो विश्वविद्यालय भनेको। विद्यार्थी सङ्गठन उठाए अनि आफ्नो पार्टीको सङ्गठन गयो भने ए हामीलाई तैँले चाहिँ सहयोग नगर्ने, हामीले तँलाई खान दिनु परेन, कमाउनु परेन, विश्वविद्यालय कमाउनु थलो भनेर भन्ने। पोखरा विश्वविद्यालयको हकमा पनि मलाई धेरै त्यस किसिमबाट विद्यार्थीहरूको तनावमय भयो। मैले सम्बन्ध प्राप्त गरेको कलेजहरूलाई के भनिदिएँ भने तपाईँहरूले अहिलेसम्म सम्बन्ध प्राप्त गर्दाखेरि भन्दा पहिला तपाईँले धेरै सहयोग गर्नुभयो, तपाईँहरूको नाम कहाँ छ खोज्नुहोस् त भन्दाखेरि छैन, त नाम राख्ने काम गर्ने हो भनेर सोधेँ मैले। गर्छौँ भनेपछि आज 5 करोडदेखि 6 करोड पर्ने 5 तले बिल्डिङ बनाइदियो उनीहरूले। यो नेपालकै ऐतिहासिक पहिलो उदाहरण होला यो।
छ नि डाक्टर साहब। उसो भए अब हामीले सधैँ यो भन्दै गर्दा छ नि, जो भिसी भयो नि त्यही हो समस्या, अब आउने भिसी पनि त्यही हो, हिजोको भिसी पनि त्यही हो, पोखराको पनि त्यही हो, पियुको पनि त्यही हो, के हो, सबै ठाउँको त्यही हो।
त्यही हो, त्यही हो।
उसै युनिभर्सिटी सुधार्नको लागि के गर्यो भने सुध्रिन्छ?
दुई चारवटा कुरा गर्नुपर्छ। एउटा कुरा त के भने प्रशासनिक कुराहरू गरौँ। प्रशासनिक कुरा गर्दाखेरि यदि भिसी नियुक्त गर्ने हो भने भिसीले बनाउने टिममा भिसीको अलिकति राइट उसलाई दिनु पर्यो, हल्का गरिदिनुपर्छ होइन। उसले आफ्नो टिम बनाउँछ र त्यसले गलत गरेको छ, गैर कानुनी गरेको छ भने अख्तियार छँदैछ। उसको अख्तियारको काम के हो? भ्रष्टाचार निवारण आयोग छँदैछ। सबले उसलाई हेरोस् न, केही छैन, चारैतिरबाट हेरोस्, उसलाई हेर्न पाउनुपर्छ, हेर्नु पनि पर्छ। सबै एकै किसिमको मान्छे व्यक्ति हुन्छ भन्ने छैन। त्यस्तो अवस्थामा त्यो राजनीतिक विभिन्न पार्टीहरूले तालिम केन्द्रको रूपमा, म त भन्छु विद्यार्थी सङ्गठन र प्राध्यापकहरूको सङ्गठन पनि विश्वविद्यालयभित्र हुनु हुँदैन। प्राध्यापकहरूको एउटा सङ्गठन भन्नुहोस् न, नेपाल प्राध्यापक सङ्घ जस्तो भन्नुहोस् न, यस ओके। विद्यार्थीहरू पनि स्वतन्त्र विद्यार्थी युनियन भन्नुहोस् न, ठिक छ। स्वतन्त्र विद्यार्थी युनियन चाहिँ वर्षौँसँग नियुक्ति गर्न नसक्ने अनि सकै सङ्गठन गरेर आउने। त्यस कारणले त्यो राजनीतिक रूपमा त्यो चाहिँ पहिला राजनीतिक हस्तक्षेप बन्द गर्नुपर्छ, त्यो नभइकन बन्दैन।
अब भनेपछि छ नि डाक्टर साहब, हजुरको यो अनुभवले जस्तो हामीले छ नि चान्सलर भनेर प्रधानमन्त्री, अनि सहकुलपति भनेर शिक्षा मन्त्री, अनि जो मान्छे बेसरी काम गर्छ ऊ उपकुलपति होइन, र त्यसपछि गएर सहकुलपतिले नियुक्ति कुलपतिले नियुक्ति गर्ने र हस्तक्षेप सहकुलपति शिक्षा मन्त्रीले पाए नि गर्ने, प्रधानमन्त्रीले पाए नि गर्ने, अनि विद्यार्थी सङ्गठनले पाए नि गर्ने, प्रोफेसर एसोसिएसनहरूले पनि गर्ने, अनि काम गर्ने वातावरण छैन।
हजुर, कसरी छ? छैन। त्यो त के भने
अनि के अर्थ के रह्यो त? त्यो भिसीको अर्थ के रह्यो त?
होइन, के हो भने यो सबै सङ्गठन राखेको के हो भने त्यो भिसीले गलत गर्ला, त्यसलाई समात्न पर्छ, त्यसलाई ठिक पार्न पर्छ, गल्ती भइराखेको छ भन्ने अर्थमा हो।
भिसीको काम के रह्यो त?
पोखरा विश्वविद्यालय मैले सम्झना आउँछ, 2 तले भवन बन्दैखेरिमा उद्घाटन गरियो पुरानो कोही व्यक्तिले, अर्को 2 तला थपेँ। किन थपेको? यो भवन किन चाहियो? वर्षको 1 करोड भाडा तिरेको छ पोखरा विश्वविद्यालयले, भाडा तिरेर कलेज चलाउने हो। अनि भवन बनाउनलाई तर के भने विश्वविद्यालय अनुदान आयोगले सबैले सहयोग गरेर एकदम कन्स्ट्रक्सन भौतिक पूर्वाधार तयार हुनु पर्यो। त्यसको लागि दायाँ बायाँ डनगिरी चल्दैन। त्यो डनगिरी चलाए पनि यो देश अघि बढ्दैन, विश्वविद्यालय पनि।
यो यस्तो स्ट्रक्चर छ नि हाम्रो देशको सबै युनिभर्सिटीको स्ट्रक्चरमा, किनभनेदेखि पोखरा युनिभर्सिटीकै अनुसारले अरू युनिभर्सिटी पनि त्यसै चलिरहेको छ है। समस्या व्यथा कथा एउटै हो भनेदेखि एउटा युनिभर्सिटी चल्नको लागि छ नि कुलपति अनि त्यसपछि सहकुलपति सबै हटेर एउटा युनिभर्सिटीको सबैभन्दा राम्रो विज्ञ प्रोफेसरलाई कुलपति बनाइदिएर अनि यो युनियनहरू सब हटेर अनि विभिन्न पार्टीगत प्रोफेसर एसोसिएसनहरू पनि हटेर र त्यो उपकुलपतिलाई कुलपति बनाएर कुलपतिको टिमले चाहिँ आफूलाई मन लाग्ने चाहिँ रजिस्ट्रार, रेक्टर, डिन सबै त्यो टिममा राखेर अगाडि बढ्यो भने 4 वर्ष युनिभर्सिटी बन्न काफी टाइम हो।
काफी टाइम हो, 4 वर्ष अलिक कम हुन्छ भन्ने मलाई लागेको हो, किनभने रजिस्ट्रार र भिसीको एकै दिन नियुक्ति हुनु पऱ्यो अथवा 5-7 दिनको बिचमा हुनु पऱ्यो।
हो,
छुट्ने बेलामा त्यही तरिका हुन्छ, काम पुरा फ्लेजेड गर्न पाइन्छ। मेरो हकमा करिब एक वर्ष मैले काम गरेँ, 3 वर्षमा काम गरेँ हो। मैले यहाँ भन्न खोजेको के भने त्यो चाहिँ नि प्रधानमन्त्रीज्यूले टाइम दिन सक्यो भने त्यो राम्रो हो। केही विश्वविद्यालयहरूमा हो जब सम्भवै छैन, अब दीक्षान्त समारोह गर्नुपर्ने भयो, के गर्नुपर्ने भयो, अब मेरै हकमा आज दीक्षान्त समारोह छ, आज प्रधानमन्त्री आज मन्त्रीमण्डल अब विघटन हुने कुराकानी चल्यो, दीक्षान्त के गर्ने पछि मलाई चिठी गयो, अब उपकुलपतिकै अध्यक्षतामा दीक्षान्त समारोह गर्नु भन्यो।
त्यो सम्भवै छैन, त्यो सम्भवै छैन।
शिक्षा मन्त्री पनि नबस्ने भिसी होइन, कुलपति नआएपछि त त्यसो गर्नु पर्यो। यदि बोर्ड अफ ट्रस्टिजको रूपमा रहेर होइन, ट्रस्टिज केही होइन, केही विद्वान मान्छेहरू, राजनीतिक मान्छेहरू पनि रहन्, ठिक छ, प्रदेश सरकारका मान्छेहरू रहन्, एउटा बोर्ड अफ ट्रस्टिज बनाएर त्यसलाई एउटा कुलपति दिने व्यवस्था गर्यो भने हुन्छ। हो, प्रधानमन्त्री कुलपति बस्नु नि भन्नु छैन, केही विश्वविद्यालयहरूमा बसौँ, जस्तो नेसनल युनिभर्सिटी जस्तो भनौँ न, जस्तो टियुकै कुरा गऱ्यौँ भने एउटा विश्वविद्यालयमा बस्न सकिन्छ होला,
त्यो बसेर के फाइदा छ प्रधानमन्त्री?
टाइम दिनु पर्यो।
हो, टाइम दिनु त एउटा प्रधानमन्त्रीले एउटा युनिभर्सिटीले दिन सक्नुहुन्न भने होइन।
यस, यो दुई तिनवटा युनिभर्सिटी मात्रै प्रधानमन्त्रीले हेर्ने हो भने नेसनल लेभलको हाई लेभलको बनाउनु पर्यो।
प्रधानमन्त्री भने त देशको प्रधानमन्त्री हो नि।
हो, एकदम एकदम सही कुरा
हरेक युनिटहरूमा गएर हेर्ने नि, एउटा युनिभर्सिटी भने त प्रधानमन्त्रीको लागि त एउटा युनिट हो नि।
हो,
हरेक युनिटहरूमा प्रधानमन्त्री गएर बस्ने होइन नि।
त्यो मिल्दैन मिल्दैन। के भने अब जब हामीले चाहिँ नि केन्द्रीय विश्वविद्यालयको रूपमा अहिले हामीले हेरेका छौँ, 16-17वटा कति छन् होइन, त्यसमा चाहिँ हेर्दाखेरि सायद 14वटा छ र अन्य प्रदेशको विश्वविद्यालयहरू छन्।
14वटा छ
अर्को फेरि के भन्दाखेरि विश्वविद्यालयलाई होइन के प्रस्तावित विश्वविद्यालयहरू पनि छन्।
डिम युनिभर्सिटी हो।
त्यो स्थिति भएको हुनाले यो विश्वविद्यालय हेर्नको लागि अलिकति चाहिँ नि कार्यकारी प्रमुखको रूपमा भिसी मतलब चान्सलर हुनु पर्यो, कुलपति हुनु पर्यो। जब तक कार्यकारी भिसीको रूपमा रहन सक्दैनन् त भिसी अब कुलपतिको टाइम लिन भिसीले कति दिन लाग्छ कुर्नुपर्छ, अनि त्यति दिन कुरेर अनि के को सल्लाह के को विश्वविद्यालय बनाउने भन्ने
अनि छ नि डाक्टर साहब, यो हाम्रो शिक्षा, हामीले आजसम्मको शिक्षा के लियौँ भने सर्टिफिकेट लियौँ। त्यो सर्टिफिकेट कस्तो भयो भने पासपोर्ट जस्तो भयो, संसारको मुलुकहरूले जाने पासपोर्ट जस्तो भयो। अनि त्यो शिक्षा संस्कार बिनाको शिक्षा भयो भनेर भन्न मिल्यो?
धेरै कुराहरू मिल्छ, धेरै हदसम्म संस्कार बिनाको भयो होइन। किन भन्दाखेरि हामीले सानैदेखि नै होइन हाम्रो पूर्व दर्शन, हाम्रो संस्कार, हाम्रो रीतिरिवाज, हाम्रो चाहिँ नि हुन्छ नि त्यो हाम्रो परम्परागत जुन शैली कुराहरू छन् नि, त्यो सबै बिर्सेर पुरै नयाँ टिममा जानुपर्ने रहेछ भन्ने कुराहरू आएर चाहिँ के त्यसले गर्दाखेरि हामी अब त्यो संस्कार देखिसक्यो नि, अब त बालबच्चाहरू सबै विदेश पठाऊ, यो कुनै न कुनै दिन नेपाल बुढाहरूको देश बन्ने भयो। नेपालमा बाहिरबाट आउने सम्भावना त छैन, यहाँबाट मात्र पठाउने हो।
छैन।
बाहिरबाट पनि आउने हो भने कुनै दिन जापानलाई पनि वृद्धहरूको देश भनिन्थ्यो, तर उसले विदेशबाट मान्छेहरू बोलाएर यति किसिमको काम गर्यो कि एकदम त्यहाँ प्रभावकारिता पऱ्यो। हामी कहाँ त्यो सम्भावना छैन। नभएपछि के हुने भयो त भने एक दिन चाहिँ अत्यन्तै कमजोर हुने अवस्थामा देश पुग्ने हो कि भन्ने डर हामीलाई लागिरहेको छ।
अब छन् डाक्टर साहब, शिक्षाले के गर्छ भने अहिले यो हाम्रो देशमा प्रायोरिटीको सेक्टर परेन है, प्रायोरिटीको सेक्टर परेन शिक्षालाई। किनभने शिक्षा मन्त्री नै हुनु पर्यो भने नि सबैभन्दा देशको अब्बल मान्छे जानुपर्नेमा त्यस्तो मन्त्री हुन पनि त्यति हानथाप हुन्न शिक्षा मन्त्री।
हजुर,
हेर्नुहोस् है। र अब अहिले देशमा छ नि जसरी भ्रष्टाचार भएको छ, भ्रष्टाचार त टन्नै छ भनेदेखि त्यो पनि शिक्षाकै कारण हो नि। किनभनेदेखि सानैदेखि संस्कारको शिक्षा नपाउनु, राम्रो कल्चरको शिक्षा नपाउनु र शिक्षाले उसलाई डोर्याउन नसक्नु, होइन?
हजुर।
र यस्तो यस्तो खालको कारणले गर्दा कता कता करप्टेड लिडर आउनु, करप्टेड प्रशासक आउनु, यो शिक्षाकै कारण होइन र?
वास्तवमा कस्तो भन्दाखेरि यो एउटा हामीले चाहिँ नि जुन व्यवस्था होइन, पञ्चायत व्यवस्थादेखि लिएर बहुदलीय व्यवस्थादेखि लिएर जुन चाहिँ गणतन्त्रात्मक जुन व्यवस्था लिएर आयौँ, यो ट्रान्जिसनल फेज भयो कि हो। ट्रान्जिसनल फेजमा अलिकति चाहिँ नि कम स्थायित्व हुन्छ, विश्वको अनुभवै हो त्यो। तर त्यसमा नेताहरू बढी गम्भीर हुनुपर्ने अवस्था अवश्य पनि छ, होइन? नेताहरू गम्भीर नहुने, अनि हाम्रो शिक्षा कस्तो हुनुपर्ने, अब उच्च शिक्षाको लागि शिक्षा क्षेत्रमै 11-12% राखिदिएपछि कसरी शिक्षामा सुधार?
त्यसमा पनि छ नि डाक्टर साहब, अर्को समस्या मैले बुझेको कुरो के छ भने शिक्षामा 11% नेपाल सरकारले बजेट छुट्याएको छ, 11% छुट्याएको छ र जुन त्यसकै नाममा हरेक वर्ष खरब बजेट बाहिर गएको छ शिक्षाकै नाउँमा। एनओसी लेटर लिएर आफ्नो घरखेत बेचेर अब नेपालमा चाहिँ पढ्नु पऱ्यो भने थोरै पैसा पनि पर्न सक्छ, आउट अफ नेपाल गयो भने उसले एउटा डिग्री लिनको लागि करोडौँ खर्च गर्नुपर्छ। त्यो करोडौँ खर्च गर्नको लागि उसले घरखेत बेचेर बाहिर गइरहेछ भनेदेखि मैले कहाँनिर भनिरहेको छु भनेदेखि जसरी हाम्रा लिडर प्रडक्सन भयो नि, संसारको कुनै देशको हार्वर्डबाट, क्याम्ब्रिजबाट, अक्सफोर्डबाट भएका लिडरहरू त होइन। को लिडर हो भन्दा हाम्रै देशबाट, विशेष गरेर टियुबाट बढी, अनि त्यसपछि अरू युनिभर्सिटीबाट। र त्यस्तै गरी एउटा लिडर हाम्रो अर्को सचिव ब्युरोक्राटहरू निस्किया, सबै ठाउँ निस्किया त त्यहीँबाट हो। भनेपछि त हामीले शिक्षा चाहिँ के दियौँ त? जस्तो डाक्टर साहबले पनि भन्नु न, 50 वर्षसम्म त यही सेक्टरमा लाग्नुभयो। अझ हजुरकै मान्छेहरू पनि अहिले चाहिँ नेताहरू सांसद भयो होला, मन्त्री भयो होला भनेदेखि त ती मान्छे पनि छ नि, हाम्रो ओरिजिन, हाम्रो मुहान त शिक्षा नै हो। यदि साँच्चै हाम्रो स्कुल, कलेज, युनिभर्सिटी बलियो भइदिया भए, राम्रो असल भइदिया भए, राम्रो शिक्षा दिन सकेका भएदेखि ती नेता र ती ब्युरोक्राटहरू यस्तो निस्किन्थेन होला नि।
यसो छ, अब शिक्षा भनेको के रहेछ भने यो संस्कारको शिक्षा र त्यसपछि के भयो मान्छेहरूलाई के भयो भने जीविकोपार्जनको लागि र यहाँ बसेपछि के हुन्छ त अब भन्ने भविष्य देखाउनै सकेन कि सरकारले एउटा नीति ल्याउनु पर्थ्यो नि, होइन र? मैले पढिसकेपछि यहाँ एमबिबिएस गरेको छ, एमबिबिएस एउटा डक्टर बन्नलाई 50-60 लाख व्यक्तिको खर्च हुन्छ हो। यहाँबाट गरिसकेपछि अनि त्यो जागिर पाउने हो कि होइन? जागिर पाएपछि त्यो ऊ चढ्ने गाडी र उसको खाजा खर्च नपुग्ने तलब दिएर कुनै डक्टर यहाँ नेपालमा बस्छन्, विश्वमा जान्छन् उनीहरू। भनेपछि कुरा के भयो भने नि, यहाँ कम्तीमा पनि यदि विदेशमा पाउने भन्दा आधी पाए पनि बस्छन् कि यति बस्छन्, बाँच्न नसक्ने भएर गएको हो, जीविकोपार्जनै हुन सकेन त्यस कारणले गएको हो। त्यसको लागि सरकारले सोच्नै पर्छ। अब नसोच्ने भने उपाय छैन। त्यसको लागि के गर्नुपर्छ भने शिक्षामा लगानी बढाउने, उद्यमशीलता बढाउने, विदेशी विद्यार्थीहरूलाई नयाँ नयाँ त्यो विषयहरूको पढाइ गरेर होइन, पाठ्यक्रम नयाँ गरेर विदेशी विद्यार्थीहरूलाई पनि आकर्षण गर्ने यहाँ सकिन्छ।
कसरी गर्न सकिन्छ?
जस्तो हामीले पनि सुरु गरिसक्यौँ
जस्तो हजुरले भन्नु न, अब हामीले नेपालको शिक्षालाई हेर्दाखेरि केयुमा चाहिँ लगभग 9-10% विदेशी स्टुडेन्ट पढ्दो रहेछन्
केयुमा
केयुमा, र पढाउने आउने पनि त्यस्तै रहेछ भने अरू युनिभर्सिटीहरूमा त्यो अवस्था छैन भने जस्तो पोखरा युनिभर्सिटीमा नि बाहिर विद्यार्थी छैन होला, अलिअलि छ है, अनि पढाउने प्रोफेसरहरू पनि छैन होला।
अलिअलि आउनु सुरु गर्यो, अहिले सुरु गरेका छौँ। प्रोफेसर छैन,
हो। अब यस्तो कि यो त एउटा टुरिज्मको हब पनि हुन्थ्यो नि है, र के छ नि बाहिरका इन्टरनेसनल स्टुडेन्टहरू आउने, इन्टरनेसनल प्रोफेसरहरू यहाँ आउने, अनि तबको त्यो देश बन्थ्यो होला नि।
हुन्थ्यो स्योर।
तर त्यो देश यो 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 हिसाबले बन्न सकेन। किन बन्न सकेन होला जस्तो मलाई लाग्छ भनेदेखि हाम्रो शिक्षामै यो खालको कमी कमजोरी, यो प्लान पोलिसीमै समस्या हो। र आज हाम्रो देशको मान्छे युथहरू बाहिर जानु धेरै ठुलो समस्या होइन, तर अरू देशको मान्छे ल्याउन नसक्नु, हाम्रो देशको मान्छे बाहिर जानु भनेर चाहिँ ठुलो समस्या हो भनेदेखि यो हिसाबले हामीले एउटा युनिभर्सिटीलाई अगाडि बढाउनलाई हामीले कस्तो खालको शिक्षाको पोलिसी, जस्तो हजुर आफै 4 वर्ष बस्दाखेरिको र 50 वर्षको अनुभवले के बताउँछ र कि हामी एउटा युनिभर्सिटी छ नि यस्तो बनाऊ, इन्टरनेसनल स्ट्यान्डर्डको बनाऊ, जहाँ चाहिँ विदेशी स्टुडेन्ट पनि आओस्, विदेशी प्रोफेसर पनि आओस्, त्यो कसरी गर्न सकिन्छ? यदि भनौँ नेपाल सरकारले राम्रो सपोर्टै गर्न चाह्यो अथवा युनिभर्सिटीलाई त्यो खालको अटोनोमी र अटोनोमस एक्जिक्युसनमै लान दियो भने।
म कहाँ चाहिँ यो चाहिँ के भन्छ भने विदेशमा विद्यार्थी पठाउने संस्थाहरू आएर मसँग एउटा मिटिङ गरे उनीहरूले र के भने भने सर हामी विद्यार्थी विदेशबाट नेपाली ल्याउनु छौँ, आउन चाहेका विद्यार्थीहरू पनि छन् भनेर भने।
त्यो नेपाली कि विदेशी नै?
होइन, त्यो नेपाली संस्थाहरू हुन् तिनीहरू, एनजिओ जुन जुन छ प्रचारक साथीहरू छन् तिनीहरूले भने। त्यति भनिसकेपछि ल न हेरौँ त फिस शुल्क भन्दाखेरि त यहाँको विद्यार्थी जति छ त्यसको 4 गुणा बढी चाहिँ विदेशी विद्यार्थीहरू लगाउने गरेको रहेछ। यसलाई रिभाइज गरौँ, कम्तीमा पनि सार्क लेभललाई एउटा मतलब एक लेभलमा लगाउँ, होइन कुनै विश्वविद्यालय अलिकति बढी लगाउँ, त्यसरी गरौँ, होइन हाम्रोभन्दा बढी नै लिउँ ठिक छ भनेर मैले भन्दाखेरि त्यो काम गर्न चाहिँ सुरु गरे अब पोखराले। केही विद्यार्थीहरू त चाइनिज विद्यार्थीहरू, केही विद्यार्थीहरू आएको छ, अरू विश्वविद्यालयमा तान्न सकिन्छ, होइन तान्न सकिन्छ। तर मतलब के हो भन्दाखेरि त्यो हाम्रो पाठ्यक्रममा चाहिँ नि अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा पनि नेपालमा पढेको पनि यो प्रभावकारी हुन्छ है भन्ने कुराको चाहिँ नि फिलिङ त दिनु पऱ्यो नि। त्यो किसिमको प्रतिस्पर्धाको युक्त किसिमको पाठ्यक्रम परिमार्जन गर्नै पर्छ। त्यसो नगर्दा
उसै हाम्रो करिकुलम छ नि डाक्टर साहब, हाम्रो करिकुलम इन्टरनेसनल स्ट्यान्डर्डको छैन,
एकदम छ। यहाँबाट गएका विद्यार्थीहरूले त विश्वमा टप गरिरहेका छन्, अमेरिकामा, बेलायतमा, ठाउँ ठाउँमा टप गर्छन्। भयो यहाँ के भने हामीले पढायौँ, विद्यार्थीले राम्रो क्वालिटीका निस्के, टप पनि गरे, तर पास गरिसकेपछि कहाँ जाने त? बाटोमा भयो कि उनीहरूलाई जब दिने उपाय खै, होइन उनीहरूलाई केही गर्ने उपाय खै। एउटा कुनै देशको नाम नलिउँ, त्यहाँ के गरिन्छ भने 12 कक्षा फेल हुने विद्यार्थीलाई, फेल भएको विद्यार्थी पास भएकाले त बिए एमएतिर जाने भयो, फेल भएको विद्यार्थीले के गर्ने भन्दाखेरि तैँले एक वर्षमा फेरि जाँच दे, एक वर्षमा खेती किसान उद्योग वाणिज्यमा उसलाई चाहिँ नि इन्टर्नसिप पढाइदिन्छ, ल जा काम गर, त्यहाँ तलब खुवाइदिन्छ। यो हाम्रै छिमेकी देशको कुरा गरिरहेको छु मैले, चिनको कुरा हो यो, खास इन्डिया भने चिन।
इन्डियाकै कुरो, चाइना।
उसले के फेल भयो, फेल भएपछि हामी के हुन्छ नि त फ्रस्ट्रेसन, फेरि वर्ष दिनभरि पढाइ पढाइ मात्रै गर्छ। तर त्यही मेन पावरलाई उसले के गर्छ त पार्ट टाइम काम गर, पैसा पनि दिएछ, एक वर्षमा फेरि जाँच देऊ, जाँच दिएर पास भएपछि फेरि ऊ माथि जान्छ। भनेपछि हामी कहाँ वास्तवमा भन्नु भने यो चाहिँ लर्निङ र अर्निङलाई साथमा लानै सकेन। एक त पढाउँदा पढाउँदा पनि पढ्दा पढ्दा पनि कमाउनु पर्यो, अहिले त्यही भइरहेछ त। अहिले विदेश जाने बच्चाहरूले हामीले मात्रै यहाँ घरबाट कहाँ पैसा पठाएको छ त?
उसो त यो भिसी जब छ नि, भिसी जबलाई अटोनोमी र अटोनोमस बनाउन त के छ नि, प्रोफेसर डाक्टरको सट्टा एउटा एन्टरप्रेनर मान्छे भिसी भयो भनेको राम्रो काम गर्न सक्छ जस्तो लाग्छ।
होइन, यसो छ, मतलब एन्टरप्रेनरको रूपमा मात्रै हुँदैन। कुरा के हुन्छ भने त्यो के हुन्छ भन्दाखेरि विश्वविद्यालयले जस्तो पोखरा, जस्तो तपाईँले काठमाडौँ युनिभर्सिटीको कुरा गर्नुभयो भने जलविद्युतमा उहाँ विभिन्न ठाउँमा लगानी गरेको छ कि विश्वविद्यालयले, त्यहाँबाट पैसा आउँछ अनि उसले सजिलो भएको छ, हो कि होइन? अब हामी त लगानी त कुरा छोडिदिउँ, शिक्षकलाई दिने तलब नहोला भन्ने डर भइसकेको छ। त्यसमा पनि पोखरा विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालयलाई जनसहभागिता परिचालन गरेर सञ्चालन गर्ने विश्वविद्यालय भनिएको छ। अरू विश्वविद्यालयलाई चाहिँ नि 40-50, त्रिभुवन विश्वविद्यालय 80-90% सरकारले बेहोर्छ, पोखरालाई 10% 12% बेहोर्छ। त्यस्तो नि हुन्छ।
अब यस्तो छ डाक्टर साहब, मलाई भन्नुपर्दा हजुरले चाहिँ यो युनिभर्सिटीको कुरा गर्नुभयो, नेपालमा 3500-3600 कलेजहरू छ प्राइभेट सेक्टरको। त्यो 3600 कलेजहरूलाई के छ भने नेपाल सरकारको काम के हुन्छ भने एफिलिएसन दिने मात्रै हो र उल्टो 10% स्कलरसिप दिनुपर्छ भनेर राज्यले भनेको छ। अनि उसले के गर्छ, ट्याक्स पनि सरकारलाई बुझाउँछ, यसै 10% स्कलरसिप पनि दिन्छ। त्यो पोखरा युनिभर्सिटीहरूलाई दिए जस्तो पैसा त एक रुपियाँ पनि दिन्न भने त्यो 3500-3600 स्कुल कलेजहरू त त्यसै चलिरहेको छ, प्राइभेट कलेजहरू।
प्राइभेट कलेजहरू, समर्थन प्राप्त कलेज, पोखरा विश्वविद्यालयसँग त
र यो मात्र समर्थन दिने मात्रै हुन्छ। जस्तो अब हजुरहरूले समर्थन दिँदाखेरि काहीँ एफिलिएसन दिनुभयो नि, त्यो कलेजले के पाउँछ त? केही पाउँछ सपोर्ट?
पाउँदैन त्यो।
अनि बेवारिसी भएन। त्यसले गर्दा यो के छ भने प्राइभेट सेक्टर त हामी त के छौँ भने झन् फन्ड रेजिङ गरेर कसरी फन्ड रेजिङ भने स्टुडेन्टबाट लिने, अनि टिचरले स्यालेरी दिने, नन टिचिङले दिने, अब भाडा तिर्ने अथवा ब्याङ्कको पैसा तिर्ने भने त यो त त्योभन्दा पनि हजुरको भन्दा त झन् यता त बिगराल छ, यो 35-36 नै बिगराल छ।
होइन, एकदमै गाह्रो छ, मैले त्यो बुझाएको छु।
हजुरहरूको पोखरा युनिभर्सिटीबाट एफिलिएसन भएको कति कलेज छ?
58वटा कलेज।
58। त्यो 58 कलेजले कसले हेर्छ त?
58वटा कलेजमा सबै चाहिँ हामीले चाहिँ एभरेज दिन्छौँ। त्यहाँ सामुदायिक कलेज भन्ने छैन, तिनीहरूको पुरा निजी मात्रै हो, सम्बन्धन प्राप्त कलेज मात्रै छ।
हो
त्यसमा 4वटा कलेज चाहिँ नि संयुक्त आङ्गिक भन्ने थिए, त्यसमा एउटाले छोडिसक्यो, 3टा बाँकी छन् अब, होइन। संयुक्त आङ्गिक भनेको कस्तो हुन्छ भने फी चाहिँ त्यो विश्वविद्यालयको आङ्गिक कलेज जतिकै लिने, बाँकी चाहिँ जे गर्ने गरेर शिक्षक जस्तो राख्ने राख पढ जाँच दिनै पर्छ। तर के भन्दाखेरि पोखरा विश्वविद्यालयमा प्रत्येक फ्याकल्टीमा 4 करोडदेखि 5 करोड 6 करोडसम्म घाटामा चलिराखेको छ। त्यो यदि ती प्राइभेट कलेजबाट आएको पैसा जम्मा हुन्थेन र त्यसको ब्याज आउँथेन भने विश्वविद्यालय बन्द हुने अवस्था हुन्छ।
हो, भनेपछि त अहिलेसम्मको स्थिति हेर्ने हो भने नेपालमा जति चलाएको छ नि युनिभर्सिटीहरू प्राइभेट सेक्टरबाट चलाएको छ, प्राइभेट सेक्टरको सपोर्टबाट मात्रै चलाएको छ,
अब म सबैलाई त भन्दिनँ, मैले टियुलाई त प्राइभेट सेक्टर छँदै छैन होइन।
नभए नोक्सान हुन्थ्यो।
त्यो चाहिँ के भने केही विश्वविद्यालयहरू प्राइभेट सेक्टरको सपोर्टमा छ, जस्तो पोखरा जस्तो विश्वविद्यालय भनेको त्यो सम्बन्ध प्राप्त कलेज नहुने हो भने त्यो विद्यार्थीबाट त्यहाँबाट आउने पैसा, परीक्षाको पैसा, यी सबै पैसाले र उनीहरूले सम्बन्ध लिँदाखेरि डिपोजिट गरेको पैसाले त्यही ब्याजले चलेको विश्वविद्यालय हो।
अनि छ नि डाक्टर साहब, यो जति आज बाहिर स्टुडेन्टहरू गइरहेछन्, अब एउटा त्यो रियल स्टडीबाट पनि के छ भन्दा हामीले चाहिँ छ नि फरेन युनिभर्सिटीहरू एफिलिएसन भएर यहाँ प्रोग्राम चलाउँदा यही देशको टिचरले पढाउने हो, यही देशको स्टुडेन्ट पढाउने हो, करिकुलम चाहिँ बाहिरको हुन्छ र उनीहरूले चाहिँ यहाँ कुनै पनि ड्रप आउट हुन्न र त्यो युनिभर्सिटीमा पढ्ने स्टुडेन्टहरू फुल फेज पढ्छन्, नो ड्रप आउट, फुल फेज पढ्छन् र धेरै बढी पैसा तिरेर यही नेपालीका छोराछोरीले पढिरहनु भएको छ। अब हाम्रा यो 14वटा युनिभर्सिटी नेसनल युनिभर्सिटीका स्टुडेन्टहरू बिचमा ड्रप आउट हुने अनि एडमिसन हुन नचाहने र ड्रप आउट भएर आउट अफ नेपाल जान चाहने, यसको रुट कज के? किनकि त्यो युनिभर्सिटी चाहिँ पुरै पढ्ने, यताको युनिभर्सिटी नपढ्ने के हो?
त्यो मेन कज त के हो भने बाहिरको विश्वविद्यालयमा पढिसकेपछि त्यही देशमा जुन देशमा भएको विश्वविद्यालयसँग सम्बन्ध प्राप्त छ त्यो देशले मान्यता दिन्छ, म बाहिर जान सहिलो हुन्छ भनेर मेन कुरा त्यो। करिकुलमै राम्रो हो, पठन पाठन नै राम्रो हो भन्ने कुरा म भन्न सक्दिनँ। कारण के भन्दाखेरि अनि फेरि त्यहाँ के गर्दैछ शिक्षा मन्त्रालयले भने त्यस्ता कलेजहरूले जति विद्यार्थी पनि लिन पाउने। अहिले यता आङ्गिक चाहिँ कलेजहरूमा विद्यार्थी घट्नुको कारण त्यो पनि हो। के भन्दाखेरि अब यता त्यो तोकिदिएको छ। जस्तो भनौँ न, चिकित्सा शिक्षा आयोगको कुरा गरौँ, विश्वविद्यालय अटोनोमी छैन, उसले परीक्षा लिइदिन्छ, प्रवेश परीक्षा लिन्छ अनि विद्यार्थी पठाइन्छ, घाटै लाए पनि चलाऊ। एउटा मतलब कलेजलाई चिकित्सा शिक्षा आयोगले के गर्यो भने 40वटा कोठामा 5वटा विद्यार्थी पठाइदियो, 3जना छात्रवृत्तिका पढा, 2टा फ्री पढा भनेर पठाइदियो। त्यो चल्छ त्यो विश्वविद्यालय? अनि विश्वविद्यालयलाई अटोनोमी नदिएर विभिन्न संस्थाहरूले परीक्षा लिँदै ल तैँले पढा तैँले नपढा भन्नुहुन्छ हो, कानुनले त्यसो बनाइदिएको छ।
अटोनोमी त कानुनमा दिएको छ नि,
चिकित्सा त्यो विश्वविद्यालयको कानुनमा छैन, चिकित्सा शिक्षा आयोगको कानुनमा छ, अन्य आयोगको कानुनमा छ। विश्वविद्यालयको कानुन हुँदा हुँदै होइन तपाईँ विश्वविद्यालयले आफू परीक्षा लिनु पर्दैन, तर यी सम्बन्ध प्राप्त विदेशी विश्वविद्यालयहरू कसैले विद्यार्थी पठाउनु पर्दैन, उसले खुरुक्क पढाउँछ, पास गराउँछ अनि पठाइदिन्छ। मात्र के छ भने त्यहाँ धेरैको एक्सपेक्टेसन के भयो भने म यो कलेजमा पढेँ भने अर्को देशमा विदेशमा जान सजिलो हुन्छ मलाई।
ठिक छ। त्यो पनि फेरि कस्तो छ भने प्र्याक्टिकल रूपमा पछि फ्युचरमा त्यो हुँदैन, छैन है। र किनभने एउटा अब्बल युनिभर्सिटी चाहिँ हाम्रो देशमा आएर शिक्षा मन्त्रालयसँग एप्लिकेसन गरेर अब्बल युनिभर्सिटी यहाँ आएको छैन। यहाँ त्यो देशको जुन देशको आएको छ एभरेज युनिभर्सिटी आएको छ, जुन त्यही देशमा आफू सेल नहुने भएपछि यहाँ यसरी पठाउने हुन्, आउने हुन्, हेर्नुहोस् है।
एभरेज आएको छ।
र अब फेरि स्टुडेन्टहरूको चाहिँ चाप, विश्वास हाम्रै देशको युनिभर्सिटीमा छ, त्यो चाहिँ मलाई थाहा छ है। हाम्रै देशको युनिभर्सिटी पाएछ भने अन्त जान तयार छैन। तर अब म यो पोखरा युनिभर्सिटीकै सवालमा भन्नुपर्दा हजुरहरूले अरू कलेजहरूलाई यो एफिलिएसन दिन, नयाँ करिकुलम बनाउन रोक्यो केले त? र नदिनको कारण के? अब जस्तो भनौँ न, राम्रा राम्रा चाहिँ करिकुलमहरू जस्तो एआईका कुराहरू, मल्टिमिडियाका कुराहरू, 3D एनिमेसनका कुराहरू, अनि एन्टरप्रेनरसिपका कुराहरू, अब हाम्रो देशको निड बेस र रिसोर्स बेसबाट चाहिँ आउने चिजका करिकुलमहरू बनाएर जानलाई रोक्यो के त डाक्टर साहब?
अब यसमा कुरा के रहेछ भने पोखरा विश्वविद्यालयको एउटा विडम्बना के हो भने विश्वविद्यालय क्षेत्रभित्र आङ्गिक कलेज चारवटा छन् र आङ्गिक कलेजमा नचलेका विषयहरूमध्ये कमसेकम पनि त्यो चाहिँ त्यहाँ 66, 60, 65, 66वटा कोर्समध्ये 40वटा कोर्स चाहिँ प्राइभेट कलेजले पढाउँछन्, 20-22वटा कोर्स चाहिँ आङ्गिक कलेजले पढाउँछन्। 20वटा कोर्स त आङ्गिक कलेजमा नभएकै कोर्स चलेर विश्वविद्यालय चलेको छ। अहिले के ल्याइदियो भने तथाकथित यो सरकारले भनौँ, विश्वविद्यालय अनुदान आयोगले भनौँ, मन्त्रालयले भनौँ, अब आङ्गिक कलेजमा नचलेका कोर्सहरू पढाउन पाइँदैन भनेर किसिमको सर्कुलर गरिदियो। अब भन्नुहोस् त, यो विश्वविद्यालयका आङ्गिक कलेज पनि खोल्न नसक्ने, काठमाडौँमै 30वटा भन्दा बढी कलेज चाहिँ पोखराको सम्बोधन प्राप्त कलेज छन् र त्यसमा एउटा आङ्गिक कलेज खोल्न पाएको भए अथवा ठाउँ ठाउँमा एक धेरै होइन सेन्टर सेन्टरमा एक एकवटा आङ्गिक कलेज अनि त्यो विषयहरू पाउँथ्यौँ। किन भन्नु त भन्दाखेरि सम्बन्ध नदिए भन्यो भने जनसहभागिता परिचालन गरेर सञ्चालन गर पनि भन्ने, अनि कोर्स एउटा नयाँ विश्वविद्यालय एउटा कलेज खोलेर मैले आङ्गिक कलेजमा नचलेको कार्यक्रम चलाउँछु भने उसलाई किन नदिने भन्नु त? अरू कलेजमा त चलेको छ नि त।
किन आङ्गिक नै पहिला भन्नु पऱ्यो र हजुरले त जस्तो के छ नि प्राइभेट कलेजहरूले दिँदाखेरि के समस्या के पऱ्यो त?
अब खै सरकारले के समस्या पर्यो, अब नेपाल सरकारलाई केही थाहा छैन मलाई।
यो किन त्यो होइन, युनिभर्सिटी आफैले त्यो दिन सक्दैन?
होइन, युनिभर्सिटी होइन, विश्वविद्यालय अनुदान आयोगले परिपत्र गरिदियो तैँले आङ्गिक कलेजमा नभएका विषयहरू नदे भनेर।
ओके,
जहाँ कि पोखरा विश्वविद्यालयको पहिल्यैदेखि भनेको छ जनसहभागिता परिचालन गरे सञ्चालन गर्ने भनेर भन्ने, जनसहभागिता भने चारवटा मात्रै आङ्गिक कलेज राख्ने, अरू कलेजको विस्तार गर्न पनि नदिने, नसक्ने होइन। र विषय अरू अरू सम्बन्ध प्राप्त कलेजहरूले 60% उनीहरूले कोर्स पढाइराखेका छन् भने होइन, 40% मात्रै करिब करिब भनौँ न एक किसिमले यता पढाएको छन् भनेपछि त कि ती कलेजहरू बन्द गरिदिनु त। त्यसो भए ती कलेजमा भएका कोर्स दियो भने ल अख्तियारमा हाल्ने, त्यहाँका शिक्षक प्राध्यापक विद्यार्थी ए यहाँ आङ्गिक कलेजमा नभएको विषय पढाउन दियो, विस्तार गर्नु पऱ्यो नि विषय।
भनेपछि यो नीति नियममै समस्या भयो।
नीति नियमै समस्या छ।
यो अब यसले छ नि डाक्टर साहब, यो हामीले एजुकेसनलाई युनिभर्सिटीलाई भन्नुपर्दा जति अहिलेसम्म हामीले गरिरहेको विधि पद्धति सिस्टम छ नि, नो how मात्रै भयो है, यो गरेछ यो गरेछ भनेर नो how भयो, नो what भन्ने के गर्ने त भन्ने कुरोतिर युनिभर्सिटी पनि गएन, नीति निर्माता पनि गएन हो।
अब यसो छ, युनिभर्सिटी नगएको होइन। जस्तो एउटा कुरा गरौँ भने आज तराई भेगमै इन्डियाका कति कलेज नयाँ कलेज खोलेर हाम्रा हेल्थ होइन स्वास्थ्य शिक्षासँग सम्बन्धित विद्यार्थीहरू सबै उसले लिएका छ। 17, 18, 19वटा कलेज तराईको बेल्टमा मात्रै खोल्यो इन्डियाले। अनि हामीले त्यो कुरा ख्याल गऱ्यौँ,
त्यहाँको सबै स्टुडेन्टहरू बाहिर गइसके।
गइसक्यो। अब यहाँ त हामी के गरिदिन्छौँ, परीक्षा लिन्छौँ, ल तैँले 5जना मात्रै पढा, त्यो कलेज सस्टेनेबल हुने हो कि होइन, बात त पऱ्यो परेन कलेजलाई।
हो,
जनताले लगानी गरेर खोलेका कलेजहरूको हालतलाई हामीले चाहिँ सखा पारिदिने, जनताले त लगानी गरेको छ त यो देशको लागि, उच्च शिक्षाको लागि भनेपछि त्यो किसिमको अवस्था चाहिँ अहिले छ कि वास्तवमा। तर त्यसमा
उसै यसलाई छ नि डाक्टर साहब, हामीले जस्तो यो इकोनोमिक्समा भन्छ नि डिमान्ड एन्ड सप्लाईको कुरो, एजुकेसनमा पनि डिमान्ड र सप्लाई हुन्छ नि। यो के हो भन्दा डिमान्ड के हो भन्दा हाम्रो देशको नेसन बिल्डिङको लागि यस्तो खालको ह्युमन रिसोर्सेस उत्पादन गर्ने भन्ने डिमान्ड, त्यो डिमान्ड अनुसारले सप्लाई दिने कसले भन्दा युनिभर्सिटी हो नि। त्यो युनिभर्सिटी कस्तो छ नि, हाम्रो देशमा अब एग्रिकल्चरको सम्भावना छ, हाइड्रोको सम्भावना छ, हब सम्बन्धी सम्भावना छ, टुरिज्म सम्बन्धीको सम्भावना छ, त्यस्तै गरी अरू केमा चाहिँ नेचर बेसका कुराहरूमा सम्भावना छ भने त्यो सम्भावनालाई निडको हिसाबले त्यो एनालाइसिस गरेर अनि करिकुलम डेभलप गरेर अनि पढाउने हो नि।
एकदम के हुन्छ भने हो
अनि अब त्यो पढाउँदै हो भने हो नै त्यो। तर अब यसपछि छ नि डाक्टर साहब, हामीले त्यही इन्जिनियरिङ पढाएर, डक्टर उत्पादन गरेर, अनि साइन्स पढाएर अथवा म्याथ पढाएर, म्यानेजमेन्ट पढाएर, अब यो त कस्तो रह्यो भने एकातिरको डिमान्ड छ, अर्कोतिर सप्लाई छ है। डिमान्ड र सप्लाई त मिलेन, डिमान्ड अनुसारले सप्लाई चाहियो नि। भनेदेखि यो मैले सबै युनिभर्सिटीको हेऱ्यौँ भनेदेखि एउटै टाइपको छ। हामीसँग के छ भने सेक्टरल युनिभर्सिटी छैन। अब पोखरा university, Purvanchal university, Kathmandu university, Tribhuvan university, Madhyamanchal university, यो 14वटा युनिभर्सिटीमा हेऱ्यौँ भने फरक के छ त? केही पनि छैन। अनि अब रह्यो सबै युनिभर्सिटी एउटै टाइपको छ, अनि एउटै टाइपले चलाएन भनेदेखि युनिभर्सिटीमा यति ठुला ठुला विज्ञहरू बस्ने ठाउँ थलो, research centre, knowledge centre, research hubs र नेपाललाई एडुकेसन हब बनाउने जस्तो चाहिँ त्यस्तो टाइपको बनाउनु पर्नेमा अनि सबै सिमिलर छ। सिमिलर नि कहिलेदेखि छ भने जस्तो टियुको सुरुवातको वर्षदेखिको, ल यो त लार्जेस्ट बिगेस्ट ओल्डेस्ट युनिभर्सिटी हो पोखरा युनिभर्सिटी नै अहिले कति वर्ष भयो?
26-27 वर्ष 27।
27 वर्ष भयो। 27 वर्षसम्म नि फड्को मार्न सकेन नि भनेदेखि त्यही करिकुलम, त्यही एउटा एरिया, त्यही विषयमा मात्रै छलफल भयो भने अब यो कहिले जान्छ त, यो कसरी जान्छ त अगाडि?
अब यहाँ के हुँदो रहेछ भने नि, मलाई के लाग्छ भने पहिलो कुरा त राज्यले नै अब निड बेस्ड के हो, देशको आवश्यकता के हो भनेर त्यो एउटा अध्ययन गर्नु जरुरी छ, बृहत्तर अध्ययन गर्नु जरुरी छ। हो, त्यसमा चाहिँ के भने कृषिमा सम्भावना छ होइन, जलविद्युतको लागि हुनसक्छ, उद्योग कल कारखाना विभिन्नलाई हामीले मेन पावर चाहिएको छ। त्यो विषय के हुँदो रहेछ भने विश्वविद्यालय भनेर चिज चाहिँ के हुन्छ भने भाषा साहित्य पनि पढाउनु पर्यो, ठिक छ। त सबै विश्वविद्यालयले भाषा साहित्य पढाएर बस्ने अहिले भएको त्यही छ। अहिले पोखरा विश्वविद्यालयमा जे जे कोर्स छ, अब भन्नु हुँदैन होइन, विरोध गरेर भन्नु खोज्या होइन, त्यो गण्डकी विश्वविद्यालय खोलियो र त्यही विषय त्यहाँ पढाइयो। ल पिएन क्याम्पसमा त्यही विषय पढाउने, पोखरा विश्वविद्यालय त्यही पढाउने, गण्डकी विश्वविद्यालय त्यही पढाउने, अनि त्यही भनौँ न 1-2 किलोमिटरको डिफ्रेन्समा अर्को विश्वविद्यालय किन खोल्नु पऱ्यो भने तराईमा खोलिदियो भए के हुन्थ्यो गण्डकी विश्वविद्यालय भनेर एउटा खोल्न सकिन्थ्यो नि।
परेन।
त्यो मैले सधैँ विरोध गर्दाखेरि के लाग्छ भने ए पोखरा विश्वविद्यालय बेसी भएर विरोध गरे भने सत्य कुराहरू, राष्ट्रिय चिन्तनका कुराहरू गर्दाखेरि सरले भने जस्तै, डाक्टर साहबले भने जस्तै के हुन्छ भने विश्वविद्यालयहरूले जेनरल कोर्सहरू कुन कुन विषय पढाउने, अब त्योभन्दा बढी होइन, त्यो विशिष्टीकृत विश्वविद्यालयहरू पनि चाहियो। कृषि छ, अब संस्कृत विश्वविद्यालयमा अब त शिक्षाशास्त्र पढाउने, इन्जिनियरिङ पढाउने, बौद्धिक विश्वविद्यालयले इन्जिनियरिङ पढाउन थालेर के हुन्छ ल भन्नुहोस् त। बौद्ध विश्वविद्यालय, नेपाल बौद्ध युनिभर्सिटी छ, त्यो अब त्यसले चाहिँ अब इन्जिनियरिङ पढाइदिने आफ्नो देशको होइन।
अब सुरु गर्न सक्छ।
बट यस्तो यस्तो कुराहरू गरिराखेर अनि यो विश्वविद्यालयको यो त्यो विशिष्टीकरण के हो भन्ने कुरा भने खोज्नु जरुरी छ। अब त्रिभुवन विश्वविद्यालय जस्तो ठुलो झाँगिएको विश्वविद्यालय, पहिला त पोखराको पिएन क्याम्पसलाई, पृथ्वीनारायण क्याम्पसलाई नै त्यहाँ चाहिँ पोखरा विश्वविद्यालयमा स्थापना गर्ने।
अहिले हाम्रो पोखरा विश्वविद्यालयमा कति छ स्टुडेन्ट?
ए अहिले चाहिँ नि नेपालको दोस्रो विश्वविद्यालय विद्यार्थी सङ्ख्या 38,000 विद्यार्थी करिब छ।
38,000मा कति पास हुन्छ?
अब पासको त मैले भन्न सकिँदैन ठ्याक्कै लाएर। अहिले चाहिँ के भने अलिकति इन्जिनियरिङमा अलिकति कम भइराखेको छ, नभए म्यानेजमेन्टमा इनरोल गर्दाखेरि उनीहरूको रिजल्ट पनि राम्रै छ,
टेन्टेटिभ रिजल्ट लगभग 40% हुन्छ।
40% होला सायद। इन्जिनियरिङको त 25-30% मात्रै छ, तर अरू अरू विषयको 40%
अब छ नि डाक्टर साहब, फेरि कहाँनिर रह्यो भने हामीले राज्यलाई मात्रै नि केही भन्नु भएन। अब त्यो पासैको लागि त ठुलो समस्या होइन नि। हार्वर्डमा 25,000 स्टुडेन्ट छ। अब हार्वर्डभन्दा पनि ठुलो त नि त पोखरा, 40,000 स्टुडेन्ट पढ्छ होइन त।
छ त। हो हो करिब
हार्वर्डमा कोही पनि फेल हुन्न। अब हाम्रो समस्या कहाँ चाहिँ 40,000मा 60% भनेपछि 24,000 फेल भयो। अनि जब एक त्यो तपाईँको 4 वर्ष पढेर फेल हुन्छ भने अनि युनिभर्सिटीको फेलैको लागि त फेरि मैले कहाँनिर जोडेँ भने हाम्रो प्रोफेसरहरूको प्रब्लम होइन।
अब प्रोफेसरको पनि हो। अर्को कुरो के हो भने हाम्रो मूल्याङ्कन पद्धति पनि हो। मूल्याङ्कन पद्धतिले के हुन्छ भन्दाखेरि मैले एक दुईवटा देशमा घुम्दाखेरि पनि अध्ययन गरेँ, त्यहाँ के हुन्छ तपाईँहरू कति पढाउनुहुन्छ भन्दाखेरि हप्तामा 3 दिन पढाउँछौँ, धेरै पढाएर 4 दिन पढाउँछ। विद्यार्थी कति पर्सेन्ट पास हुन्छ त? 80% पर्सेन्ट। ए बाबा, हामी 6 दिन होइन, ऊ त परे शनिबार पनि घोकाएर बसेका छौँ। हाम्रो कन्टेन्ट बेस भयो, नलेज बेस भयो, प्र्याक्टिकल भएन, प्र्याक्टिकल ओरिएन्टेड भएन, जीवनोपयोगी भएन। नहुँदाखेरि के भयो त? हाम्रो मूल्याङ्कन सिस्टम पनि त्यस्तै भएर गयो। मूल्याङ्कन सिस्टम पनि त सुधार गर्नु पऱ्यो नि। त्यस कारणले मूल्याङ्कन सिस्टम पनि के हो भने त्यो चाहिँ घोकन्ती विद्या जस्तो पढ्यो, कण्ठ लेखेर लेख्यो भने लेख्यो नभए गयो भने त्यस किसिमबाट अब हुँदैन। अबको मूल्याङ्कन सिस्टममा नि परिवर्तन ल्याउनुपर्छ होइन, र उनीहरूलाई इन्टर्नसिप गराउनुपर्छ, उद्यमशीलतामा लाउनुपर्छ, त्यसको नम्बर अलग्गै हुनु पर्यो। अनि त्यो आएपछि त आयो त रिजल्ट त विश्वमा फेरि पढाइको हिसाबले नेपालको विद्यार्थीहरू जहाँ जान्छन् नि त्यहाँ राम्रै गरेको छ। कन्टेन्ट बेस्ड कोर्सहरूमा नेपालको राम्रो छ। मात्र अब के भयो त व्यवहारिक ज्ञानमा त्यसलाई बुझ्न जरुरी छ र त्यसलाई अलिकति औपचारिकता दिन जरुरी छ। नेपालमा अहिले विदेशीहरू विदेशमा गएको मान्छे भित्र थाकेर आएर कृषिमा दुनियाँमा यत्रो उद्योग गर्न थाले नि त, अहिले गरेका छन् त, त्यो उत्पादन गरेका छन् भने हाम्रो विद्यार्थीहरूलाई पनि त्यतातिर मोटिभेट गर्नु, उद्यमशीलता लाएर।
मलाई लाग्छ यो इक्जामको कुरा छ नि डाक्टर साहब, 6 महिना पढ्यो, 1 वर्ष पढ्यो, 3 घन्टे इक्जाम भयो है, त्यसपछि ऊ फेल र पासको भन्ने कुरो चाहिँ त्यसो डिसाइड भयो। त्यस्तो त हुँदैन नि, त्यस्तो त गर्नुहुन्न नि। र अब रह्यो फेरि कहाँनिर पनि मैले समस्या देख्छु भनेदेखि यो अहिलेका प्रोफेसर डाक्टर तपाईँ हाम्रै एजका मान्छे के हो भने हामीले यस्तै पढेर आएको, यस्तै इक्जाम दिएर आएको, र अनि तपाईँ हामीले नै त्यो डिसिजन मेकिङमा लिडरसिपमा बस्दाखेरि यो आउटडेटेड अथवा त्यो अपडेट हुन नसकेर आउटडेट भएको त होइन शिक्षामा?
यसो छ, यसो अपडेट त गरेको छन् विश्वविद्यालयले, करिकुलम परिमार्जन गर्ने त्यो गर्ने गरेकै छन्। नभए विद्यार्थीहरू चाहिँ नि सुक्रिन जान्थ्यो होला। मतलब के लाग्छ भने अलिकति मूल्याङ्कनमा के हो भने हामी एकदम फर्मल इभ्यालुएसन मात्रै, फाइनलमा गएर 3 घन्टे जाँचमा पास फेल मात्रै हेऱ्यौँ, त्योभन्दा अगाडिको आन्तरिक मूल्याङ्कन गर्दै जाने होइन, त्यसको इन्टर्नसिप गराएर त्यहाँबाट प्र्याक्टिकल नलेज कति ल्यायो भने त्यसको दिने गऱ्यो भने मलाई लाग्छ त्यो मूल्याङ्कन पद्धतिमा सुधार गर्नुपर्ने त्यो चाहिँ एउटा किसिमको छँदैछ। विद्यार्थीहरू कमजोर भएर मात्रै फेल भएको होइन के, त्यो सबै कण्ठ त कसले लेख्न सक्छ त नि, किन लेख्नु परेछ त नि, होइन र?
होइन।
त्यो त के भन्दाखेरि उनीहरूलाई चाहिने ज्ञान, सिप, अभिवृत्ति, नलेज, स्किल र एटिच्युड, त्यो तिनवटै कुराको मापन हुन सक्नु पऱ्यो के।
हो, त्यो पाउँछ त अहिले हाम्रो शिक्षाले knowledge, skill, attitude, civic sense, humour यस्तो कुरो पाउँछ त?
नलेज मात्रै जाँचेको छ civics होइन, होइन कोर्समा छ, नभएको होइन, पाउनु नपाएकै छैन, तर मूल्याङ्कन हुने बेला हुँदैन।
अनि पाउँछ त, पाएको छ नि त। अनि
मूल्याङ्कन हुने बेला घोकेर 3 घन्टामा लेख सिद्धियो, अरू मतलब छैन।
ओ त्यो 3 घन्टा 14 घन्टा उसलाई भन्यो भने बिर्सिसकेको हुन्छ।
एक परिमार्जन गर्नुपर्छ पाठ्यक्रमको मूल्याङ्कन पद्धति। मैले त केही न केही गरिकन अहिले के मतलब पोखराले के सुरु गरेको छ भने हरेक विषयमा इन्टर्नसिप गराउने है, हरेक कोर्समा केही न केही आवर चाहिँ प्र्याक्टिकल होइन
इन्टर्नसिप कहाँ गराउने? हामी कहाँ त अब इन्टर्नसिप गराउनु भनेपछि त के ब्याङ्कमा गर्नु पऱ्यो कि कर्पोरेट सेक्टरमा गर्नु पऱ्यो, अब त्यस्तो उद्योग धन्दा कल कारखानाहरूमा गर्नु पऱ्यो।
होइन गरेको छ। अहिले हामीले पठायौँ, अहिले नगरपालिकामा जाँदाखेरि पोखरा विश्वविद्यालय पढ्ने गर्ने विद्यार्थी जान्छन् अहिले। अहिले सानोतिनो उद्योग होइन उसमा जान पऱ्यो भने होइन, कुनै संस्थामा जानु पऱ्यो भने अहिले पोखरा विश्वविद्यालयले पठाउन सुरु गरिसकेको छ।
अनि त्यो इन्टर्नसिपमा जाँदाखेरि छ नि उनीहरूले त्यो स्टुडेन्टहरूले विकृति विसङ्गति देखिरहेको हुन्छ, त्यहाँ फलान ठाउँ घुसखोरी गर्यो भनेर देखाएको हुन्छ, फलान ठाउँ सपोर्ट नगरे भन्ने देखाएको हुन्छ, फलान ठाउँमा यसले उसलाई पिट्यो भने देखाएको हुन्छ, टाइममा नबस्या भन्ने देखाएको हुन्छ, समयमा काम नगरे भन्ने देखाएको हुन्छ। सिक्छन् त के?
होइन, अब उसले काम गर्ने सिप सिक्ने हो। अब जहाँ चाहिँ गलत भएको छ होइन, जुन संस्थागत रूपमा ऐन नियमअनुसार चलेको छैन भन्ने कुरा त उनीहरूले अब रिपोर्टमा रिपोर्ट गर्न सक्छन्, यस्तो यस्तो भएको छ, यो सुधार गर्नुपर्छ है भनेर सुधारको क्षेत्र पहिल्याउन सक्छन् उनीहरूले होइन। र के भने उनीहरूले काम गर्नलाई त प्र्याक्टिकल सिक्छन् नि त। चिठी दर्ता चलानी गर्न सक्दैन, एमए गरिसक्यो दर्ता चलानी गराउने कसरी हो भनेर सिक्नुपर्छ भने त्यस्तो विद्यार्थीले कमसेकम त्यसलाई 3 महिनासम्म मात्रै चाहिँ जिल्ला प्रशासन कार्यालयमा पठायो भने
मलाई डर लाग्ने कुरो डाक्टर साहब, यो दर्ता त जस्तो नगरपालिकामा गयो हाम्रो स्टुडेन्ट, अथवा कुनै नेपाल सरकारको कुनै अफिसमा पठायौँ, त्यहाँ गएर त्यहाँ गर्ने कुरो नै ट्रेडिसनल छ, त्यो कुरो त्यहीँ अपडेट छैन भने त्यो नयाँ अबको स्टुडेन्टले त्यो सिक्यो भने झन् के होला?
होइन, अब त्यो त यसो छ नि, त्यहाँ त गर्नुपर्ने कुरा चाहिँ त नियम त छ, नगरिदिएर बिग्रिया हो नि।
छ।
यिनीहरू गएपछि त यो काम चाहिँ भएर हिँड्छ, यो चाहिँ काम भएको छ, यो गर्न सिक्छ नि त। केही नसिकेर जानुभन्दा त कमसेकम चाहिँ के हुन्छ, डायलग कसरी गर्दो रहेछन् होइन। अब त्यहाँको चाहिँ नि के नगर प्रमुखसँग बस्दाखेरि कस्ता कस्ता मागहरू आउँदो रहेछन्, उसले त आफै अब्जर्भ गर्छ नि त, अनि त्यसले लेख्न सक्दैन र लेख्न सक्छ नि त।
ठिक, अब छ नि डाक्टर साहब, अब यो हामीले यति धेरै छलफल गर्दै गर्दा अब चाहिँ हाम्रो शिक्षालाई के होलिस्टिक रूपले हेर्ने हो भने फ्युचर डिरेक्सन के हो?
अब हामीले देख्नुपर्ने एउटा त के भने पहिलो कुरो शिक्षामा बजेट कम छ, त्यसले गर्दाखेरि गर्न चाहेर पनि विश्वविद्यालयले गर्न नसकेको अवस्था छ, त्यो सही कुरा हो। दोस्रो कुरा के हो भने अर्निङ र लर्निङलाई साथमा लानै पर्छ, अब अर्को उपाय छैन। तेस्रो कुरा के हो भन्दाखेरि त्यो उनीहरूलाई निड बेस्ड आधारमा त्यो विश्वविद्यालय जथाभावी खोल्ने होइन। अब विश्वविद्यालयलाई बरु चाहिँ नि एउटा सीमित साइजमा राख्ने होइन, जहाँ जतिवटा कलेज खोल्यो त्यति खोलिदिने। अब यो क्षेत्रमा विश्वविद्यालयको कलेज चाहिन्छ चाहिँदैन भन्ने कुरा सरकारले थाहा पाउनु पऱ्यो के। जस्तो मैले यहाँ कुरा गर्नु पर्दाखेरि अहिले भन्नु पर्दाखेरि विरोध गरे जस्तो हुन्छ, म त पोखरा विश्वविद्यालयको पक्षमा बोले नै भएँ।
होइन,
पोखरा विश्वविद्यालयले पोखराभित्र मास्टर डिग्रीमा एमएमा एमबिएमा कोर्स नदिने भनेर हामीले उनीहरूलाई विषय चेन्ज गर भनेर लगायौँ। सुपले ल्याएर के गरिदियो त एमबिए बिबिए र एमबिए एकैचोटि दिइदियो। हामीले चाहिँ हाम्रा आङ्गिक कलेजको बचाउको लागि नखोल्ने भन्ने, अन्य विश्वविद्यालयले खोलिदियो भने के हुन्छ? आखिर कुरो त उही हो त। भनेपछि टोटलमा देशमा कस्तो किसिमको जनशक्ति कहाँ कुन विषय पढाउनु पर्छ भन्ने कुराको एउटा पिक्चर ल्याउनु पर्यो। त्यसपछि कुन कुन विश्वविद्यालय, जस्तो भनौँ न 2 नम्बर र 6 नम्बर क्षेत्रमा पोखरा विश्वविद्यालय कलेज छैन, त्यो एउटा दुइटा खोल्छौँ त हामीले, सिद्धियो। कुनै प्रदेशमा जानुपर्छ भन्ने छैन। र एकचोटि त के पनि हल्ला चलाइयो भने जुन विश्वविद्यालय हो त्यही प्रदेशमा मात्र चलाउने भनेर भन्नु मिल्छ। 5वटा प्रदेशमा पोखरा विश्वविद्यालय गइसक्यो, त्रिभुवन विश्वविद्यालय 77वटा जिल्लामध्ये 76वटा जिल्लामा पुगिसक्यो। अब त्यो खुम्च्याएर यही के अरे यसमा मात्र राख्नु मिल्छ र मिल्दैन नि। त्यसो भएको हुनाले त्यो कुराहरू विस्तार गर्ने, प्रतिस्पर्धामा जानलाई पनि पोखरा विश्वविद्यालय अन्य विश्वविद्यालयका कलेजको बिचमा प्रतिस्पर्धा हुनु जरुरी छ, होइन भने क्वालिटी हुँदैन, हो कि होइन? प्रतिस्पर्धा भनेको प्रतिस्पर्धाका नाममा जथाभावी खोल्न दिनु पनि भएन। र अहिले जथाभावी खोल्ने यो प्रदेशका विश्वविद्यालय खोल्ने जुन होडबाजी चलेको छ त्यो अत्यन्त गलत छ।
त्यो रोकिनुपर्छ।
होइन, अब होइन अध्ययन गर्नु पर्यो, निड बेस्ड सरले भन्नुभयो नि, निड हो कि होइन त हामीलाई त्यो विषय कुन विषय खोल्ने हो भनेर खोल्नु परेन।
यो यस्तो छ डाक्टर साहब, मेरो भनाइ चाहिँ के छ भने निड र रिसोर्स बेस भन्छु नि म। जो यो नेपाल सरकारले 7वटा प्रदेशको सङ्घीयताको प्लान ल्यायो नि, त्योभित्र धेरै कुरो पर्छ। त्योभित्र धेरै कुरो के के पर्छ भनेदेखि 7वटा प्रदेशको हाम्रो देशको भूगोलले के भन्छ भने सातै ठाउँमा फरक फरक खालको भूगोल छ। त्यो भूगोललाई सुहाउँदो, त्यो भूगोललाई विकास गर्नको लागि, डेभलप गर्नको लागि र त्यो भूगोलबाट अर्को भूगोलमा जनताले इन्जोय गर्नको लागि अथवा डेभलपमेन्ट लिनको लागि अन्त जान नपरोस् भन्ने हो नि। अब कोही पनि मान्छे सुदूरपश्चिमको मान्छे काठमाडौँ आउनु नपरोस्, ऊ सुदूरपश्चिममै इन्जोय गरोस् र काठमाडौँ मान्छे सुदूरपश्चिम जानु नपरोस्, घुमफिरको लागि जान पाइयो, तर म त्यो ठाउँमा एकदम राम्रो छ भनेर सेन्ट्रलाइज हिसाबले जानु नपरोस्। जस्तो फर इक्जाम्पल यो नेपालको 77 जिल्लाको सेन्टर पोइन्टको रूपमा काठमाडौँ भएको छ नि, त्यो किन भयो भन्दा यहाँ विकास छ, यहाँ अपर्च्युनिटी छ, यहाँ भयो भने धेरै कुराको सिक्न सक्छ भनेर त्यो हिसाबले यहाँ आयो नि। हो, यही खालको विकास त सातवटै प्रदेशमा हुनुपर्ने र हुनुपर्छ भन्ने चाहिँ सङ्घीयताको मर्म हो नि। भनेदेखि सरकारले यसलाई पनि के गर्यो भने सातवटा प्रदेशलाई सातवटै प्रदेश अटोनोमी बनाउन सकेका छैन। हामीले बाहिर देखिरहेको छौँ। यो इन टर्म्स अफ एडुकेसन मात्रै होइन, कुनै पनि कुरामा त्यहाँका तपाईँले मुख्यमन्त्रीलाई सोध्नुभयो भने, त्यहाँका प्रदेश मन्त्रीहरूलाई सोध्नुभयो भने के हुन्छ भने उहाँहरू पनि फ्रस्ट्रेसन छ, कस्तो खालको फ्रस्ट्रेसन छ भने सबै केन्द्रबाट सेन्ट्रलाइज गरेको छ, हामीले केही पनि गर्न पाएको छैन भनेर। भनेदेखि अब यो छ नि, यो एजुकेसनलाई छ नि डाक्टर साहब, मलाई के लाग्छ भनेदेखि एजुकेसन त मलाई के गर्न पाए हुन्थ्यो जस्तो लाग्छ भनेदेखि एउटा सेक्टरल युनिभर्सिटी बनाउने, जुन युनिभर्सिटी अर्को युनिभर्सिटीसँग प्रोग्राममा मिल्दोजुल्दो नभएको है। अनि अर्को एजुकेसन चाहिँ के हो भन्दा हामीले टिचिङ एन्ड लर्निङको मात्रै नभइकन त्यसलाई एउटा अहिले हजुरले भने जस्तो अर्निङ एन्ड लर्निङ बनाउने र अनि त्यो एउटा ट्रेनिङ सेन्टरको रूपमा डेभलप गर्ने।
अर्निङ र लर्निङको
कस्तो ट्रेनिङ सेन्टरको रूपमा डेभलप गर्ने भने उसले जे पढ्छ त्यो ट्रेनिङ गर्ने, जे पढ्छ र ट्रेनिङ गर्ने, त्यो सिक्ने र काम गर्न सक्ने। अब हामीले के हो भने हाम्रो देशको एजुकेसन कस्तो रह्यो भने हजुरको यति धेरै एजुकेसन सायद अरू देशमा पढ्नु पर्दैन। किन पढ्नु पर्दैन भने अरू डेभलप कन्ट्रीमा हामीले हेऱ्यौँ भने 10 क्लाससम्म पास गरिसकेपछि अनि उसले अर्निङ गर्ने खालको भोकेसनल कोर्स समात्छ। र जो मान्छे प्रोफेसर हुनु चाह्यो, डक्टर हुन चाह्यो, रिसर्चर हुन चाह्यो, एकाडेमिसियन बन्न चाह्यो भने अनि बल्ल bachelor, masters, MPhil, PhD, postdoc गर्छ। भने हाम्रो देशमा के हो भन्दा जब +2 गर्यो अनि मैले के पाइरहेको छु भने अनि अब काम पाएन, अनि ब्याचलर पढ्यो, फेरि काम पाएन, मास्टर पढ्यो, फेरि काम पाएन, एमफिल पढ्यो, फेरि काम पाएन, पिएचडी गर्यो, फेरि काम पाएन, पोस्टडक गर्यो। अनि आफ्टर पोस्टडक मैले कस्तो मान्छे पनि देखिरहेको छु भने अब मैले भनेअनुसारले, मेरो एजुकेसन अनुसारले, मेरो इनोभेसन अनुसारले, मेरो रिसर्च अनुसारले मैले गरेका फाइन्डिङहरूमा मेरो ठाउँै पाएन, मलाई त्यो राज्यले दिनै सकेन। अनि त्यो पढ्दा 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 म आफै त्यसरी गयो। त्यसले गर्दा एजुकेसनलाई एउटा उसले काम गर्ने, लर्निङ एन्ड अर्निङ गर्नुपर्ने एउटा देख्छु म यो मोडलमा। अनि अर्को चाहिँ यो हामीले युनिभर्सिटी अफ थ्री जेनेरेसन कस्तो भने यो अब कुरो सानो छ तर कन्सेप्ट के हो भने तिनवटा जेनेरेसन अब एक ठाउँ बस्नु पऱ्यो भन्ने मान्यता हो। तिनवटा जेनेरेसन, ग्रान्डफादर, फादर र नाति एक ठाउँ बसेर सेयरिङ गर्ने, केयरिङ गर्ने। र यो के हो भने ग्रान्डफादरलाई थाहा भएको कुरो नातिलाई थाहा छैन, नातिलाई थाहा भएको कुरो ग्रान्डफादरलाई थाहा छैन, र फादरलाई त्यो फेरि कस्तो छ नि त्यो दुइटै जेनेरेसनको बिचमा अलिअलि यता पनि ग्रान्डफादर बाउको कुरो पनि थाहा छ, छोराको कुरो पनि थाहा छ अलिअलि। र अनि जुन जीवनभर हजुरबाउको 40-50 वर्षको अनुभवको सेयरिङ त्यो नातिले अहिले पायो भने कस्तो हुन्छ आजको डेटमा? यो कुरो गर्नुहुन्छ, यो कुरो गर्नुहुन्न, मैले लेसन लर्न गरेका कुराहरू चाहिँ यो चिज हो है, तिमीले यो गरे गर, तर गऱ्यो भने यो हुन्छ भनेर भनेपछि यो फेरि नातिलाई अहिलेको नयाँ टेक्नोलोजी, नयाँ इनोभेसन, संसारमा भएको चिज उसले नपढिकन पनि उसको चाहिँ एजले के दिया हुन्छ भनेदेखि यो अब हामीले चाहिँ यो ग्लोबल्ली यस्तो छ है भनेर उसले सिकिसकेको हुन्छ। त्यही कुरो ग्रान्डफादरले सिकाइदियो भने कस्तो राम्रो होला। अनि यो हाम्रो जेनेरेसन ग्याप ठुलो रह्यो। अहिले के ग्याप रह्यो भनेदेखि हजुरबाउले भन्ने, ग्रान्डफादरले भन्ने, नाति तिमीले केही पनि थाहा छैन, म त जीवन यस्तो भोगिसकेँ, तिमीले बुझ्न म जस्तै हुनुपर्छ। अनि फादरले भन्ने, फेरि छोराले त्यही भन्ने, अनि त्यो नातिले भन्ने ऊ सानो एजको छ, त्यो सबै कुरो यो दुवैजना धेरै बुढाहरू भइसक्यो, नलेज अब यिनीहरूको पाका भइसक्यो, अहिलेको जेनेरेसनमा केही थाहा छैन भन्ने। यो तिनटै जेनेरेसन ठुलो ग्याप छ। यो इन्फर्मेसन ग्याप मात्रै होइन, रेस्पेक्टको ग्याप छ, एक आपसमा गर्नुपर्ने रेस्पेक्टको ग्याप छ। पहिला पहिला हाम्रो संस्कारमा के थियो भने चौतारामा बसेर यी हरेक मान्छेहरू बसेर गफ गर्ने चलन थियो नि, आफ्ना सुख दुःखका कुरा, आफ्ना भोगाइका कुरा, त्यो अटोमेटिक सुन्ने गर्थ्यो, सुनाउने गर्थ्यो।
त्यसबाट नि उनीहरूले नलेज पाउँछ नि। शिक्षा त खास एजुकेसन भने त डिग्री लिनको लागि मात्रै लिने त त्यो फर्मल एजुकेसन हो नि। र शिक्षा भने त सबै कुरो गर्न सक्ने, जेमा पनि, जस्तो बाँस जस्तै भएर ऊ जेमा पनि काम लाग्ने, अर्थात् तरकारीमा आलु भने जस्तै जेमा पनि काम लाग्ने कुरो हो नि शिक्षा भने त। त्यसले गर्दा यो चिजहरू चाहिँ हाम्रो देशको छ नि शिक्षामा। अब हेर्नुहोस्, अहिले तुरुन्तै बाहिर गयो मान्छेले सिकेर आयो भन्छ, हाम्रो शिक्षा कमजोर होइन भन्छौँ हामी, हाम्रो करिकुलममा समस्या छैन भन्छौँ। फेरि कैयौँ युनिभर्सिटीले के भन्नुहुन्छ भनेदेखि यो त युके बेसको छ है भन्नुहुन्छ, मलाई त्यो पनि इन्फर्मेसन छ, यो त अमेरिकन स्ट्यान्डर्डको छ भनेर भन्नुहुन्छ। अनि म चाहिँ के भन्छु नि, शिक्षा भनेको तपाईँको अमेरिकन स्ट्यान्डर्ड नि होइन, युके स्ट्यान्डर्डको नि होइन, शिक्षा हाम्रो स्ट्यान्डर्डको, हाम्रो देश बनाउने शिक्षा चाहिन्छ, हाम्रो देशको चाहिँ हाम्रो देशले बनाउने खालको शिक्षा चाहिन्छ। युनिभर्सिटी भने त्यस्तो चिज हो जुन चिज चाहिँ देश बनाउने, पिपुल बनाउने, यहाँको विकास बनाउने होइन र, त्यस्तो चाहिन्छ। मलाई चाहिँ त्यो लाग्छ होइन डाक्टर साहब। र अब हजुरसँग आज एकदम राम्रो चाहिँ यो पोखरा युनिभर्सिटीको बारेमा धेरै नलेज भयो र युनिभर्सिटीको स्टुडेन्टहरूको बारेमा, युनिभर्सिटीले कस्तो पुर्याउनु पर्छ भन्ने कुरा नि धेरै ज्ञान भयो। र हजुरलाई अरू केही भन्नु मन छ?
अरू ठिकै छ। मैले चाहिँ अहिले सरले भनेकै कुराहरूमा अलिकति मैले टिप्पणी गर्छु। एउटा के भने एउटा कुरा अब विशिष्टीकृत विश्वविद्यालयहरूले त्यसैमा मात्रै फोकस गर्ने, अरू नगर्ने, दोस्रो पहिला कुरा त्यो। दोस्रो कुरा मैले पढेपछि के हुन्छ भन्ने कुराको चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ आत्मविश्वास जाग्ने किसिमको त्यो व्यवस्था यो सरकारले गर्ने। अर्को कुरा हामीसँग भएका कल कारखाना उद्योग व्यवसाय यत्रो मान्छे चाहिएको छ, यही मान्छे विदेशमा जान्छन् र त्यही गरेर बसिराखेका छन्। अर्को दोस्रो कुरा के छ भने अब अहिले शिक्षाको क्षेत्रमा बजेट बढाउनै पर्छ, नबढायो भने त्यसमा उपाय हुँदैन भनी देखेको। र समान प्रकृतिका विश्वविद्यालयले विश्वविद्यालय भर्नु जरुरी छैन। अब प्रशस्त पुगिसकेको छ, नभएको ठाउँमा कहाँ पुगेको छैन भनेर केही कलेजहरू खोल्न सकिन्छ। त्यसैले विश्वविद्यालयले दिने शिक्षामा नै कमी भएको भन्दा पनि सरले भने जस्तै three generation education, university of three generation भनेर जुन भनियो हो, हामीले त्यो चाहिँ नि उद्यमशीलता होइन, हाम्रो हजुरबाहरूले के के कुरा सिके त्यो कुराहरू छोरामा आएको छ। अब अहिले नयाँ जेनेरेसनले अवश्य पनि आउने भयो, आइटीको जमाना छ अहिले 21औँ शताब्दी भनेको आइटीको शताब्दी हो। अब यसमा पनि प्राथमिकता दिनुपर्छ भनेर त्यो चाहिँ नि ग्रान्डफादरले पनि बुझ्नु पर्यो। अनि फेरि बच्चाहरूले पनि के बुझ्नु पर्यो भने म यही देशको नागरिक हो र यहाँको संस्कार संस्कृति परम्परादेखि लिएर जीवनोपयोगी सिप मैले दिनुपर्छ ताकि मेरो भविष्य पनि उज्जवल होस् भनेर। सरकारले के ध्यान दिनु पर्यो भने यहाँका मेन पावरलाई यति दिनदिनै मान्छेहरू दिनदिनै हाम्रा पढेका योग्य व्यक्तिहरू बाहिर गए भने हामी कहाँ व्यक्ति कसरी आउँछन् त? सकिन्छ भने बाहिर गएर काम गरेका व्यक्तिहरूलाई पनि तानौँ, आकर्षण गरौँ, तान्न सकिन्छ नि। ल डक्टरहरू पढिरहेका छन्, इन्जिनियरहरू छन्, धेरै काम गरेका छन्, तिनीहरू आउनुभयो भने मलाई के लाग्छ भने अहिले पनि जीविकोपार्जनको लागि सजिलो हुने भयो भने धेरैले छोडेर आउँछन् विदेशमा। यहाँ छँदै छैन, उपाय छैन। यहाँ आएर सरले भने जस्तो अब अहिले आइए गऱ्यो, बिए गऱ्यो, एमए गऱ्यो, पिएचडी गऱ्यो, एमफिल गऱ्यो, डिप होइन, अनि पोस्टडक गऱ्यो पनि त्यसपछि कहाँ जाने केटा, कति पढ्नु, पढ्दा पढ्दा हैरान भयो भने जस्तो भयो कि। त्यसैले एउटा चाहिँ के भने ज्ञानात्मक मात्रै होइन, एउटा सिपमूलक हुनु पर्यो, जीवनोपयोगी शिक्षा हुनु पर्यो र त्यो भाषा छैन भन्ने कुरामा हामीले अब अध्ययन मनन गर्नुपर्ने बेला आएको छ। त्यति भयो भने मलाई लाग्छ उच्च शिक्षा विश्वविद्यालयबाट विश्वभरि जहाँ पनि पढ्न जान सक्ने, जहाँ पनि बिक्री हुन सक्ने त्यो शिक्षा त हो नि त। तर त्यसैले गर्दाखेरि अब यहाँ भएको के हो भने मैले पढेर के पाएँ भन्ने कुरामा चिन्ता छ, त्यस विषयमा सरकारले गम्भीर भएर सोच्नु
हस्, अब यसको मतलब चाहिँ के हो भने हाम्रो शिक्षा चाहिँ संस्कार सहितको शिक्षा
जरुरी छ
र संस्कार सहितको धन, संस्कार सहितको मान सम्मान, संस्कार सहितको नियम कानुन, यो चाहिँ आवश्यक छ।
हजुर, एकदम जरुरी छ,
अब यो शिक्षा चाहिँ यसै जानु पर्यो होइन डाक्टर साहब? हस् त, thank you so much.
एकदम एकदम सही कुरा छ।
हस्।
हस्, धन्यवाद धेरै धेरै।